नेकपा माओवादीमा लामो समयसम्म उहाँ काम गर्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुने हुनुहुन्छ। उहाँलाई ब्याज लगाएर पार्टीमा प्रवेश गराइदिनुको निम्ति सचिवालय सदस्य गणेश पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि यो पार्टीमा किन प्रवेश गर्नुभयो र अब कसरी बाटो तय गर्ने भन्ने विषयमा समेत केही कुरा राखिदिनु हुनुको लागि म राजेन्द्र अर्यालज्यूलाई अनुरोध गर्दछु।
अवरोधहरू केही होइनन्, अवरोधहरू केही होइनन् अघि बढ्नेका लागि। सगरमाथा पनि सानो हुन्छ शिखर चढ्नेका लागि। सम्पूर्ण यहाँ उपस्थित समुदायमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। म विगत लामो समयदेखि राजनीतिमा लागेर समाजमा आफ्नो योगदान गरिरहेको छु र त्यो समाजले देखिरहेको छ। म 62-63को जनआन्दोलनदेखि अनवरत रूपमा नेकपा माओवादीमा लागेँ र त्यसपछि हामीले त्यो पार्टीले जुन आशा र अपेक्षा हामीले बोकेका थियौँ त्यो पुरा गर्छ भन्ने त्यो गर्न सकेन। तसर्थ हामीले एउटा नयाँ केही रोज्नुपर्छ, खोज्नुपर्छ र बनाउनुपर्छ भनेर एउटा नयाँ निर्माण गर्ने भनेर हामीले नयाँ शक्ति बनाउने एउटा प्रक्रियामा हामी लाग्यौँ। त्यतातिर पनि हामी विचलित भयौँ र सकेनौँ। अब अहिले जन जनको मुखमा घन्टी भन्ने शब्द छ, त्यो केवल शब्दमा मात्र सीमित नरहोस्, यसले जनताका अपेक्षाहरू आशाहरूलाई सहज ढङ्गले शल्यक्रिया गरेर जनता सामु स्थापित हुन सकोस्, ताकि चाइनामा जसरी सी जिनपिङले आफ्नो विपक्षीहरूको मतलाई समेत लिएर अघि बढेका थिए, त्यही ढङ्गले यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफूलाई स्थापित गर्न सफल होस्, म त्यो शुभकामना दिन चाहन्छु। र लाग्ला कोही साथीहरूलाई कि अहिले यो रास्वपाको चाहिँ पुरा चार्मिङ छ, त्यो भएर यो मान्छे अवसरवादी पनि हो कि भन्ने पनि हुनसक्छ। म यसलाई एउटा क्लियर गर्न चाहन्छु र म यहाँ अवसर खोज्न आएको छैन। तपाईँहरूले एउटा घर बनाउनु भएको छ तर त्यो डेकोरेट छैन, त्यसलाई डेकोरेसन गर्नका निमित्त कति के गर्न सकिन्छ आफ्नो तर्फबाट त्यो योगदान, त्यो त्याग, त्यो समर्पण गर्नका निमित्त म तपाईँहरू सामु उपस्थित भएको छु। र लाग्छ अब अघि हाम्रो निर्वाचन क्षेत्रको सांसद प्रत्याशी उम्मेदवारले भनिसक्नु भएको छ कि अहिले हामी निर्वाचनमा ओरिएन्टेड भएर लाग्नुपर्ने अवस्था छ। त्यो भएर हामीले कति पनि समयलाई खेर फाल्नु छैन, त्यतातिर केन्द्रित हुनुपर्ने छ भन्ने त्यो हामी सबैलाई थाहा छ। र मलाई आज हामीले यसरी जुन कार्यक्रम गरेका छौँ, यो कार्यक्रम अझ मेरो ख्यालमा त के थियो भने हामीले पार्टी प्रवेश गरिरहँदा त्यो पार्टी प्रवेशको कार्यक्रम यस्तो बनोस् कि वास्तवमा हाम्रो त्यो पार्टी प्रवेशको पोजिटिभ भाइब हामीले राष्ट्रव्यापी रूपमा जाओस् भन्ने हाम्रो चाहना थियो। मैले साथीहरूसँग छलफल गरेँ। अहिले केन्द्रीय स्तरको कार्यक्रमहरूमा वरिष्ठ नेता, पार्टी सभापतिहरू सबै लाग्नुपर्ने कारणले गर्दा समयको पाबन्दीलाई हेरेर हामी सकेनौँ भन्ने भयो। र आज म आफैले साथीहरूसँग समन्वय गरेँ, होइन यो त अब ढिला नै भयो, समस्या नै बन्छ भने र साथीहरूले आज जुन यो समयको अभाव हुँदाहुँदै पनि यो समय मिलाउनु भयो र हामीलाई जोड्ने प्रयत्न गर्नुभयो। र अब हामीले एउटा खालको आयाम ल्याउनेछौँ, त्यो तपाईँहरूले देख्नुहुनेछ। र म तपाईँहरूलाई हामी पार्टीमा आएर काम गरिरहँदा, अब यो पार्टीलाई हामीले आत्मसात गरिरहँदा कुनै पनि आम नेपालीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नको लागि ए साँच्चै यो पार्टी पार्टी रहेछ भनेर स्थापित गर्ने तरिकाले हामीलाई त्यहाँ सदुपयोग गर्छौँ। यो विषयमा तपाईँहरूलाई ढुक्काउन आग्रह गर्दै म अहिले मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कृष्ण लामा हुनुहुन्छ। उहाँ लामो समय राजनीतिमा सक्रिय हुनुभयो। उहाँ नेसपाको ट्रेड युनियनको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो।
धन्यवाद हाम्रो सकल श्रेष्ठ सरलाई। विशेष त आज यस राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय केन्द्रीय कार्यालयमा, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा म आफ्नो पार्टी प्रवेश कार्यक्रममा यहाँ आइरहँदाखेरि सर्वप्रथम त मलाई हाम्रो त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको विभिन्न दलका ठुला ठुला नेता भनाउँदा अनि तपाईँको यो विभिन्न प्रशासनका प्रमुखहरू, न्यायाधीशहरू, उहाँहरू यति निज हुनुहुन्छ कि मैले आज यो रास्वपाको केन्द्रीय कार्यालय प्राङ्गणमा यो बोल्दाखेरि सायद मलाई कतैबाट थ्रेट आउनु पनि सकिन्छ। अति त अति भयो, अत्याचार भयो। किनभने एउटा ठुला नेता भनाउँदामा एउटा मानवीय व्यवहारै छैन। पूर्वदेखि पश्चिम, पश्चिमदेखि महाकालीसम्म उहाँले खेदा छन्, खेदा छन्, जहाँ पनि तारिक भनेका छन्। ठिक छ, हामी सायद यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुन पनि कुनै आवश्यकता थिएन होला, तर जुन सभापति रवि लामिछानेज्यूलाई चाहिँ यसरी खेद्दाखेरि हामीले हिजो उहाँको समर्थनमा यहाँ हस्ताक्षर अभियान गर्न पनि आएको थियो। त्यति बेला पनि एक दुईजना साथीहरूले यस्ता भ्रष्टाचारीको पछि लागेर तिमीहरूले के पाउँछौ भन्नुभएको थियो, तर त्यो साथीहरूको कानमा आज यो शब्द पुगोस् कि विशेष त मैले आज यहाँ आएर केही भन्नु त थिएन। म अस्ति गत शनिबार काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीकै चुनावी प्रचार प्रसार अभियानमा हाम्रो काभ्रे जिल्लाका उम्मेदवार बदन सिंह भण्डारीज्यूलाई आफ्नो गाउँतर्फ चुनावी अभियानमा उहाँले साथ लिएर गएका थिएँ। मलाई गाउँमा यति साथ सपोर्ट पायो कि साथीहरूले, म यति हर्षित भयो कि यति खुसी भयो कि भोट त घन्टीमा हाल्ने, तर तपाईँको उम्मेदवार को भन्नुभयो, मैले मेरो मनले सहन सकेन। अनि म आफै जागरुक भएर आफै अग्रज भएर मैले हाम्रो बेथानचोक गाउँपालिकाका अष्टमान तामाङज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा माध्यम बनाइदिनु भयो हाम्रो बदन सिंह भण्डारीज्यूलाई भेटाउन लागि। अनि मैले त्यही माध्यमबाट चाहिँ अनि हाम्रो चुनावी अभियानमा जे होस् आफ्नो वडाको जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो कुनै पनि भनाइहरू अनि हाम्रो उम्मेदवारको जुन यो चुनावी एजेन्डाहरू थियो उहाँहरूले त्यो शब्द हाम्रो उम्मेदवारज्यूले भन्नुहुँदाखेरि यति खुसी हुनुभयो। अब हामी खुसी भन्दा पनि अब यो ठाउँमा आएर काम गर्नलाई हामीलाई यो जिम्मेवारी वहन पाएको छौँ र हामी आउने दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा हामी आफैले त्यो मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ। सर्वप्रथम त मैले हाम्रो यहाँ गणेश पराजुलीज्यूलाई चाहिँ धन्यवाद दिनुपर्ने, उहाँ अहिले कार्यक्रम स्थलबाटै बाहिरिनु भएको छ। यहाँसम्म आउनलाई मलाई सर्वप्रथम त सुदीप धितालज्यूको ठुलो साथ सपोर्ट छ, त्यसैले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यो कसरी अगाडि बढ्ने त? देशव्यापी तपाईँको मान्छेले के भन्छ, तपाईँको आम नेपालको जति पनि ठुलो शक्तिका चाहिँ राजनीतिक दलका नेताहरू हुनुहुन्छ, यो सामाजिक फेसबुक युट्युब भाइरलले केही पनि हुँदैन, यो हावामै आएको हावामै जान्छ भन्छ होइन, तर उहाँहरूको झापामा ढ्याङ्ग्रो ढोकिसकेको छ। झापामा तपाईँको अब माओवादी, अब नेकपा, के अरे राप्रपा लगायत सबै दलहरू मिलेर बालेन शाहले यति खेदो गरेको छ कि होइन, तर त्यो झापाबाट चाहिँ तपाईँको केपी ओलीको मुटुमा ढ्याङ्ग्रो घन्टी बजिसकेको छ। त्यो भएको हुनाले हामी यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको तोकामा रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ हामी एक ढिक्क भएर अगाडि बढ्नलाई चाहिँ म यसरी यहाँबाट जोरदार उहाँलाई चाहिँ समर्थन गर्छु भन्ने कुरा त मेरो आफ्नो अन्तर्मनले मात्रै दिएको छु। तर अघि अग्रज साथीले भन्नुभयो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी यहाँ आउँदाखेरि अब घरको जग चाहिँ अलिकति बलियो हुनुपर्छ, किनभने चाहिँ अब कोही जाने कोही आउने क्रम त जुनसुकै पार्टी पनि हुन्छ, तर तपाईँको यो पार्टीले कसरी अगाडि बढाउनु भन्ने कुरा चाहिँ चुनावपछि चाहिँ पार्टीको केन्द्रीय बैठक अथवा चाहिँ तपाईँको जिल्ला स्तर प्रदेश सबैलाई चाहिँ एकचोटि परिमार्जन गरेर तपाईँको सबैलाई चाहिँ एकीकृत ढङ्गले अगाडि बढ्दाखेरि राम्रो होला भन्ने मलाई पनि आशा लागेको छु। र अब हामीले यो फागुन 21 पछि चाहिँ देशव्यापी पुरै घन्टी बजाउनुपर्छ, घन्टी बजाउन नै हामी यहाँ आएका हौँ। र तपाईँको यो केन्द्रीय चुनावपछि त प्रदेश स्थानीय चुनाव नै आइ नै हाल्छ। त्यति बेला चाहिँ तपाईँ हामी सम्पूर्ण चाहिँ मिलेर अब यो केन्द्रमा मात्रै होइन, प्रत्येक गाउँ टोल टोल प्रदेश सबैमा चाहिँ तपाईँ घन्टी बजाएर अब रवि लामिछाने बालेन शाह मात्रै होइन, हामी सबैजना रवि लामिछाने बालेन शाह भएरै अगाडि एकजुट भएर बढ्नुपर्छ। यो जति पनि 35 वर्ष राज गरेका चाहिँ नेताहरू छन्, यो पार्टीको सबैलाई चाहिँ धुलो चढाउनुपर्छ भन्दै मेरो दुई शब्द यी टुङ्गाउँछु। धन्यवाद। जय जय घन्टी।
धन्यवाद गणेश पराजुलीज्यू।
धन्यवाद सङ्गठन विभाग, केन्द्रीय सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठज्यू। खोइ मलाई अहिलेको नाम लिस्ट। विभिन्न व्यक्तिगत जीवनमा त्यो महत्त्वपूर्ण प्रगति हासिल गर्नु सक्नुभएका, आफ्नो व्यक्तिगत जीवनमा आफूले आफूलाई प्रमाणित गर्न सक्नुभएका र समाजलाई साँच्चै सकारात्मक बाटोमा डोर्याउन सक्छु भनेर हिम्मत गर्न सक्ने त्यो हिम्मतिला जोसिला आँटहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमै उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको यो यात्रामा सहयात्रामा जोडिँदै पाउँदै गर्दाखेरि हामी यहाँहरूप्रति विशेष कृतज्ञ छौँ। राजेन्द्र अर्यालज्यूसहित सम्पूर्ण टिमका साथीहरूलाई विशेष विशेष कृतज्ञसहित सम्मान प्रकट गर्न चाहन्छु। जोरदार तालीले एकचोटि सम्मान प्रकट गर्नु। देश निर्माणको यो महाअभियानमा यतिखेर फागुन 21 गते तय भएको निर्वाचनलाई केन्द्रमा राखेर हामी सबै नेपाली जनतालाई यो इतिहास बदल्ने, नयाँ इतिहास रच्ने, यो युगको सुरुवात हुने त्यो महाअभियानको सहयात्राका लागि जोड्नको लागि यो प्रयास गरिरहेका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो मायाको चिनो ब्याज मात्र तपाईँको छातीमा सिउरिएको छैन, तपाईँको काँधमा महत्त्वपूर्ण जिम्मेवारी पनि सुम्पिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा सभापति रवि लामिछानेज्यूसहित सबै नेतृत्ववर्गले आजसम्म यहाँसम्म लिएर आइपुग्दै गर्दाखेरि, यो पार्टीलाई यहाँसम्म लिएर आइपुग्दै गर्दाखेरि तमाम नेपालीको त्यो ढुकढुकी बन्न सफल यो राजनीतिक दल, तमाम नेपालीको विश्वास बन्न सफल यो राजनीतिक दल यो देशको पहिलो ठुलो राजनीतिक दल मात्र होइन, आगामी फागुन 21 गतेपछि यो देशको बहुमत प्राप्त राजनीतिक दल र यो देशलाई 5 वर्ष स्थायी सरकार, स्थायित्व, सरकारको स्थायित्व दिएर देशलाई अग्रगामी बाटोमा डोर्याउने जिम्मा मात्र होइन, यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि उखेलेर फ्याँक्ने अनि यो देशमा सुशासन कायम गर्ने जिम्मेवारी बोक्ने राजनीतिक दल बन्दैछ। यो दलको अभिन्न अङ्ग बन्नुभएकोमा यहाँहरूलाई पुनः एकचोटि स्वागत। अब निर्वाचन केन्द्रित गतिविधिमा हामी जनताको घर दैलोमा पुग्ने, भेटघाट गर्नेदेखि लिएर सबै प्रचार प्रसारका गतिविधिमा जोडिएका छौँ। आज यो प्राङ्गणमा हामी यति साथीहरूले समय जुटाएर यो कार्यक्रम गर्न पाउँदै गर्दाखेरि म अहिले आफूले आफूलाई गौरव महसुस गरेको छु। हुन त आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नामै नजोडिएका नामहरूलाई जबरजस्ती जोडेर राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्न सुरु गरे भनेर नेसनल मिडियाहरू, राष्ट्रिय दैनिकहरूमा प्रचारबाजी गरिराखिएको देखिन्छ। म भन्न चाहन्छु, देखाउन चाहन्छु, यी स्वतःस्फूर्त मनहरू हेरिदिनुहोस्। विभिन्न राजनीतिक क्षेत्रमा, राजनीतिक दलमा मात्र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेका होइन, समाजलाई साँच्चै अग्रगामी बाटोमा डोर्याउनको लागि आफूले आफूलाई आफ्नो ठाउँबाट प्रमाणित गरिसकेका यस्ता व्यक्तित्वहरू स्वयं स्वतःस्फूर्त राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर, राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। यो क्रम दिन 2 गुणा रात चौगुणा लाखौँको सङ्ख्यामा बढिरहेको छ। यसलाई हामीले प्रोपागान्डाको रूपमा उपयोग गरिरहेका छैनौँ। यो देश बनाउने अभिभार अब नेपाली जनताको हो र यो देश निर्माण गर्नको लागि देशले आज बलिदानी खोजिरहेको छैन, खोजेको छ त केवल सक्षम नागरिकको योगदान खोजेको छ। त्यो योगदान दिने समयमा प्रत्येक नागरिकले आफ्नै तर्फबाट आफूले आफ्नो जिम्मेवारी बुझेर देश निर्माण अभिभारमा यो जिम्मेवारी बोक्नु भएकोमा यहाँलाई विशेष विशेष कृतज्ञ र तमाम नेपाली जनतालाई आफ्नो ठाउँबाट जसरी जहाँ जुन प्रक्रियाबाट सम्भव हुन्छ आगामी फागुन 21 गते तय भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरेर तपाईँले आफ्नो ठाउँको उम्मेदवारलाई निर्वाचित गराउन र आगामी फागुन 21 गते यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्ने गरी शङ्खघोष गर्न र तपाईँ हाम्रो भविष्य निर्माण गर्ने त्यो बाटो कोर्नको लागि हामीले काम गर्नुपर्नेछ। यसको लागि म यहाँलाई विशेष विशेष अनुरोध गर्दै अब आज यो पार्टीमा प्रवेश गर्नुभएका साथीहरूका पनि केही विचारहरू छन्, हामीले सुन्नुपर्छ। उहाँहरूका विचार राखेर अब फागुन 21 गते तय भएको निर्वाचनमा आफ्नो भूगोल, आफ्नो क्षेत्र, आफ्नो समुदायबाट खटिनको लागि विशेष अनुरोध गर्दै यहाँहरूलाई यो यात्रामा जोडिनु भएकोमा पुनः एकचोटि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। जय घन्टी।